नमस्ते दर्शकगणहरू, आज हाम्रो बीचमा मध्य भारत क्षेत्रका क्षेत्रीय वर्तमान अध्यक्ष श्री लोकमणि घिमिरेज्यू र साथै स्वास्थ्य क्षेत्रमा लामो समयदेखि लोक जन स्वास्थ्य कार्य गर्दै आउनु भएको छ। आज म तपाईसँग केही प्रश्न गर्न चाहन्छु। मेरो पहिलो प्रश्न यो हो कि हजुरले 2015मा नै भविष्यवाणी गर्नुभएको थियो कि नेपालका नागरिकहरूले संविधानको अर्थ नबुझ्न सकेको अभाव।
धन्यवाद आम दर्शकहरू। र यो प्रश्न भाइले इन्क्वायरी नेपाल कन्स्टिट्युसनको विषयमा राम्रो प्रकाश पार्नुभएको छ र आम दर्शकहरूले पनि यसलाई गहिरेरी ग्रास लेभलमा अध्ययन गर्नुहोला। म 2015 नेपाली समाजको परिचय सम्मेलनमा एउटा नेपाल दूत पत्रिका निक्लन्थ्यो भोपालबाट, त्यसमा 30 अगस्त 2015मा लेखेको प्रमाणित छ समग्र नागरिक समृद्ध संविधानको अर्थ। समग्र नागरिक समृद्ध संविधानको अर्थ भन्नुको अर्थ संविधान 2072 सालमा जारी भयो। जारी भएपछि नागरिक समावेशी र प्रतिनिधि समावेशीबाट संविधान पनि बाहिर ल्यायौँ, परन्तु संविधानको अर्थ प्रतिनिधि सभाका प्रमुखहरूले आफ्नो मनमर्जीमा प्रयोग गर्नको लागि बनाइएको जस्तो वर्तमान परिवेशले देखाएको छ। र वर्तमान परिवेशमा पुस मङ्सिर 29 गते नेपाली काङ्ग्रेसको धरना प्रदर्शनको माहौलमा भारत प्रवासबाट मध्य भारत क्षेत्रको प्रतिनिधि गर्दै मद्वारा भनेको थिएँ, संविधानमाथि आक्रमण हुँदैछ। अनि पुस 7 गते संसदमाथि आक्रमण भयो। आक्रमण गर्नु, अवैधानिक काम गर्नु 2015 को संविधानको अर्थ नबुझेको अभाव यहाँ सिङ्गो नेपालको वर्तमान सरकार हाम्रो केपी ओलीज्यू र न्यायपालिका दुवै आजको परिवेशमा नेपालका नागरिकहरूलाई बाटो तताउनमा सहयोगी बनाइदिनु भएको छ। संविधानको लक्ष्मण रेखा कसैले बताउन पर्दैन। संविधानको लक्ष्मण रेखा स्वयं द्वापर युगमा सीतालाई लक्ष्मणले यो बाहिर नजानु भने जस्तै संविधान सबैको लागि थियो। अनि न्यायपालिका भनेर अझ माथि न्यायपालिका बनाएको दुवै अहिले अपात्र देखिनु भएको छ। यो विश्वको डेमोक्रेसी प्रजातान्त्रिक मुलुक र प्रजातन्त्रको कन्स्टिट्युसनबाट हेर्दाखेरि धारा 76 मा नटेकिकन प्रधानमन्त्रीज्यूले अविश्वास प्रस्ताव दर्ता नगराइकन सिधै राष्ट्रपति महोदयसँग लैजानु र राष्ट्रपति महोदयले तत्कालै त्यसलाई क्रियान्वयनमा संसद भङ्ग गरेको पुष्टि गरिदिनु, यी कुराहरू राष्ट्र न्यायपालिका र कार्यपालिका दुवैका मार्ग अलग अलग विश्व नागरिक शास्त्रको अध्ययनमा छन्। तीबाट विपरीत गएका अवधारण मेरा नेपाल दूत 30 अगस्त 2015 को शिक्षाबाट बुझ्न मेरो सादर अनुरोध छ। धन्यवाद।
मेरो अर्को प्रश्न तपाईसँग यो हो कि चितवनका 7 वर्षका बालकले संविधान बुझ्ने तर विद्यादेवी भण्डारी र केपी ओलीज्यूले संविधान नबुझ्ने।
7 वर्षको बालकले अहिले फेसबुकमा राम्रो स्टेटमेन्ट दिएका छन्। संविधान कसैको बफुती होइन, संविधान नेपालका 100% नागरिकको हो। 7 वर्षका बच्चाले बुझेको संविधान विपरीत जानुभयो भन्ने चिज नेपालको सर्वोच्च अदालत, सर्वोच्च न्याय दिने राष्ट्रपति, सर्वोच्च लोकतन्त्रीय पद्धतिका प्रमुखले त्यो बाटो बिराउनु 7 वर्षकै बालकभन्दा पनि सानो बुद्धि भएको म यसमा वर्तमान परिवेशलाई प्रकाश पारेर जवाब दिन चाहन्छु तपाईँहरूलाई। धन्यवाद।
केपी ओलीले भन्नुहुन्छ कि प्रचण्ड, माधव, झलनाथ खनालले काम गर्न दिएनन्।
केपी ओलीजीले पूर्वमै प्रधानमन्त्री रहँदै गर्दा यो प्रस्ताव मेरा सहयोगीहरूले काम गर्न दिनु भएन, त्यसकारण म यो प्रस्ताव ल्याउँदैछु भन्नुभएको भएदेखि अति राम्रो हुन्थ्यो। केपी ओली हिजो 2 वर्ष पूर्व दुवैजनाका साइन सिग्नेचर भएर ढाई ढाई वर्षका आफूले लेखापढी गरेर सत्तामा जाने बेलामा उहाँले राम्रो लाग्ने, अनि सत्तामा क्वेसन गरियो अनि सत्ता उहाँलाई दिएन या मलाई मिलेन भन्ने बेलामा मलाई काम गर्न दिएन भनेर तर्क दिएर नेपालको 100% जनतालाई आज करोडौँ खर्च हुने मत अनि समय अवधिभन्दा पूर्व निर्वाचनमा जनतालाई धकेल्नु प्रचण्ड र माधव कुमार नेपाल अनि झलनाथ खनालज्यूको माध्यम बनाएर केपी ओलीमा सुख पाउनु न, धाराभित्र आइदिनुहोस्, विश्व लोकतन्त्र र नेपालको संविधानभित्र आएर काम गरिबक्सियोस्।
मेरो चौथो प्रश्न यो हो कि विश्वव्यापी कोरोना कालमा भारतबाट आफ्नो देश गएका तुरुन्तै भारत फर्के, तर चीन किन गएनन्?
धन्यवाद। 14 वर्षको बालकले चितवनमा स्टेटमेन्ट दिँदै मसँग क्वेसन आएको छ 16 वर्षको बालकबाट, अनिल भूषाल। र हाम्रो संसदीय व्यवस्था प्रणालीबाट हाम्रो नेपालको प्रधानमन्त्रीज्यूले कोरोना सुरु हुन भन्दै स्टार्ट हुँदै गर्दा नै भारतबाट नेपालीहरूलाई नेपालमा आउन दिइँदैन, कोरोना फैलिन्छ भन्नुभएको थियो। त्यसमा पनि मैले जजमेन्ट दिएको थिएँ, यो ह्युमन राइट र विश्व मानव अधिकारभन्दा माथि गइदिनु भयो, किनकि 100% भारतबाट जाने मात्रै पोजिटिभ होइनन्, त्यसमा पनि 1-2%, 0.1% कोरोना पोजिटिभ नेपालमा पनि थिए, विश्वमा थिए। अनि देशको एउटा प्रमुख प्रधानमन्त्री संवैधानिक भएर भारतबाट आज 40 लाखको हाराहारीमा नेपालीहरूलाई त्यो आरोप लगाउनु निराधार शिक्षाको अभाव हो। त्यसैभित्र पछि गएर ऋषि धमालाजीको मञ्चबाट हाम्रो बालकृष्ण पाण्डेज्यूलाई ती 60 लाख नेपालीहरू नेपालभित्र पस्न नदिनु तपाईँको गल्ती भन्दाखेरि नेपाल पोलिट ब्युरोका मेम्बरले बालकृष्ण पाण्डे केन्द्रीय अध्यक्ष नेतृत्व भारतलाई तपाईँलाई देशद्रोहीको आरोप लगाउन पर्छ भन्दाखेरि भारतमा रहेका हाम्रा नेता हुन् भन्ने त्यो क्वेसनको जवाब दिने बेलामा कहाँ हुनुहुन्थ्यो? सो कारणले गर्दा चित्रबहादुर केसीज्यूले पनि 97,000 नेपालीहरू खोलो तर्दै गएका नेपालीहरू दसैँमा आफ्ना जान केटाकेटी पालन पोषण नेपालमा अभाव भएको हुनाले फर्केर भारतमै आउन पर्यो। तिनी नेपाली चीन गए कि भारत आए भनेपछि हामीले चीनको अन्तर्राष्ट्रिय मिसनलाई हामी सहयोगी बन्नुपर्छ, अन्तर्राष्ट्रमा हाम्रो छाप हुनपर्छ। परन्तु हामी आउने भारतमा काम कल कारखाना सबै लेबर हामी भारतमा पढाइ लेखाइ इन्जिनियर हाई लेभलको बिजनेस व्यापार सबै भारतमा, अनि त्यही भारतमा बसेर भारतको विरोध गर्नु यो 100% गलत छ। परन्तु भारतले पनि लिपुलेख जस्तामा नेपाललाई दबाउनु त्यो पनि गलत छ।
मेरो आखिरी प्रश्न तपाईसँग यो हो कि नेपाल उद्योगमा किन जाँदैन?
नेपाल उद्योगमा म पूर्वमा जनवरीमा नेपालमा गएको बेला पनि मेरो युट्युबमा एउटा रामु घिमिरेले क्वेसनमा हालेको थिएँ। यसमा लामो समयदेखिको प्रतिनिधिहरू र नेपाल कन्स्टिट्युसनबाट सिलेक्सन हुने प्रतिनिधि सभाको गल्ती छ। नेपाल मात्र एउटा हाइड्रोजन पावर, पानी, खोला नदीहरू भारतको CBSE प्याटर्नमा आएको छ। 85% नेपालमा वाटर सोर्स भएको कन्ट्रीले यिनीहरूले 80% सरकारका नुमाइन्दाहरू र राष्ट्रपति हाउस, प्रधानमन्त्री हाउसमा खर्च गर्छन्। 20% नेपालको टोटल इकोनोमिक्स एक्सपेन्डिचर सरकारको काममा लगाउँछन्। 80% लगानी यिनको ताजपोसीमा मात्रै खर्च रहेको छ। 80% नभएर 10% पनि नेपालको खोला नदीहरू जो बगेका नदी छन्, आफै हाइड्रोजन पावर बनाउँछन्, तिनलाई कलेक्सन गरेर बिजुली उत्पादन गर्ने हो भने पर विदेशमा जाने नेपालीहरूले पनि नेपालभित्रै रोजगार पाउने थिए। अनि यहाँ भारतको एसियामा सेकेन्ड लार्जेस्ट नम्बर भएर बिजुली सप्लाई गरेर हामी भारत आफ्नो कब्जामा लाने थियौँ। परन्तु भारतलाई नेपालमा बसेर गाली त गर्छौँ, भारतको सियो नभइकन फेरि फाटेको लुगा स्याउने पनि तागत नभइकन पनि हामी यो भारतको विरोध गरिरहन्छौँ। त्यो भएर भारतमा रहेका प्रवासी नेपाली, भारतमा रहेका युग युगान्तरका तकका नेपाली अनि सत्ययुगमा हाम्रो भगवान शिवजीले पार्वतीलाई अङ्ग झर्दै गएर जसरी भारतमा अङ्गका नाम राख्दै मन्दिर बन्दै गए, त्यो द्वापर युगदेखिको भारत नेपालको मित्रता विभाजन नगरिकन ती 60 लाख नेपालीहरूको स्वाभिमान नगिराइकन नेपालको नेतागिरी गर्नलाई मेरो सादर अनुरोध छ नेपाली नेताहरूलाई। धन्यवाद। अरू केही छ?